एमालेको बैठकमा कुटाकुट, ईश्वर पोखरेल समूहका अनिल राजधामी घाइते। एमाले भित्र लडाईँ चर्कदो। महाधिवेशनका कारणले एमाले भित्र लडाईँ चर्किँदै दुई पक्षबीच भयो झडप। साबिकको विजेता जनकपुर लगातार तेस्रो हारमा, पोखरा 25 रनले विजयी। कांग्रेस बैठक सारिएपछि कार्यवाहक सभापति खड्काले दिए यस्तो प्रतिक्रिया। ध्वस्त भएका 11 भाटभटेनी 2083 असारभित्र पुनः सञ्चालनमा ल्याइने। निकस्त नेताहरूलाई देउवाले हप्क्याए, मेरो नामले किन विवाद गर्छौ, म पार्टी फुटेको हेर्न सक्दिन। देशको सार्वभौम सत्ता रक्षाका लागि वामपन्थी एकता गरिएको प्रचण्डको भनाई। ईश्वर पोखरेललाई महेश बस्नेतले भने सक्नुहुन्छ, ओलीसँग एकता गर्नुहोस्, नसके छाडेर जानुहोस्। देउवा ओली र प्रचण्डको घरमा खरानी परीक्षण हुँदै सरकारी निकायको भारत पठाइँदै के हुँदैछ त छानबिन। हट अवतार एनपीमा हेर्न पुगेकी अभिनेत्री करिश्मा के देखिन् त? रूपन्देहीमा 3 जना केन्द्रीय सदस्य सहित 10 जनाले छाडे नेकपा। ईश्वरलाई महेशको चुनौती निशर्त ओलीलाई सहयोग होइन भने विदाई। गगन थापाको प्रस्ताव तत्काल विशेष महाधिवेशन गरौँ, देउवाको जवाब के आयो त? यसको पुरा जानकारी। देउवा भन्छन् नियमित महाधिवेशन गर्नुपर्छ। नेकपा संयुक्त र पुनर्गठित एकीकृत समाजवादी बीच एकता। सभापति देउवा सहित शीर्ष नेता परामर्शमा झण्डै 20 करोड क्रिप्टो कारोबार गरेको आरोपमा पक्राउ। कस्तो रहला त आजको मौसम? देशभर मौसम यस्तो रहने जिक्र। क्रिप्टो करेन्सी कारोबार गरेको आरोपमा एकजनालाई पक्राउ गर्यो प्रहरीले। बहुमत ल्याएर देशलाई अगाडि बढाउँछौ हर्क साम्पाङ। विशेष महाधिवेशनले पार्टी फुट्छ, म त्यो हेर्न सक्दिन, शेरबहादुर देउवाको आक्रोश। एमालेको महाधिवेशन प्रतिनिधि चयन प्रक्रिया सुरु, ठाउँ ठाउँमा झडप हुँदै। पुनर्निर्माणका लागि विकास बजेट कटौती गर्दैनौ मुख्यमन्त्री पाण्डे। सरकारी सञ्चार माध्यम सामाजिक सुरक्षा कोषमा आबद्धता। बैठक सारिएकोमा पूर्णबहादुर खड्काले मागे माफी। धरानमा एमालेको बैठकमा कुटाकुट ईश्वर पोखरेल समूहका व्यक्तिहरूमाथि भयो हमला। सर्वसहमत निर्णय गर्ने अवस्था नबनेसम्म मैले बैठक सारी नै रहन्छु, पूर्णबहादुर खड्का। गगनले विशेष महाधिवेशनको प्रस्ताव गर्दा देउवाले भने पार्टी फुट्छ, विशेष महाधिवेशनले पार्टी फुट्छ, त्यो मैले हेर्न कुनै पनि हालतमा सक्दैन। निर्वाचनमा सहभागी हुन प्रधानमन्त्रीको सम्पूर्ण दलहरूलाई आग्रह। भिजिट भिसा सम्बन्धी विवादको अध्ययन प्रतिवेदन प्रत्यायोजित समितिमा बुझाइयो। ल्याङल्याङ गरिरहेको नेकपा एमाले चुनावी लयमा फर्किँदा सरकार उत्साहित। सामाजिक सुरक्षाको प्रत्याभूति नहुँदा समाजमा असन्तुष्टि बढेको शङ्कर पोखरेलको जिकिर। प्रधानमन्त्री सचिवालयबाट हटाइएका जेनजी भन्छन् नातावादको विरोध गर्दा हटाइयो। र प्रधानमन्त्रीलाई एमाले भन्यो निष्पक्ष र भयरहित निर्वाचन हुन्छ भन्नेमा हामी विश्वास त हुन सकेका छैनौँ, यसको विश्वास दिलाउनुहोस् अनि निर्वाचनबाट भाग्दैनौँ। प्रहरीको मनोबल दिनानुदिन बढाउँदैछ सरकार। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। धरानमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन सम्बन्धी तयारी बैठकमा दुई गुटबीच कुटाकुट भएको छ। नगर पार्टी कार्यालयमा भएको छलफलको बीचमा विवाद चर्किँदा ईश्वर पोखरेल समूहका अनिल राजधामी कुटिएका हुन्। बिहिबार दिउँसो युवा प्रतिनिधि छनौट प्रक्रियालाई लिएर अन्तर्राष्ट्रिय सहमति गर्ने कि निर्वाचन जाने भन्ने विषयमा छलफल सुरु भएको थियो। सोही विषयमा उठेको मतभेद झडपमा बदलिएको सहभागीहरूले बताएका छन्। प्रत्यक्षदर्शीका अनुसार विवाद बढ्दै गएपछि राजधामीलाई पार्टी कार्यालयबाट नेपाल बैंक छाता चोकतर्फ तानेर कुटिएको थियो। राजधामीले युवा प्रतिनिधिका लागि प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका थिए। उम्मेदवारी फिर्ता गर्न नमानेपछि संस्थापन पक्षले उनीमाथि कुटपिट गरेको बताइएको छ। कुटपिटबाट घाइते राजधामीलाई तत्कालै विजयपुर अस्पतालमा लगिएको थियो। त्यहाँ उनको सामान्य उपचारपछि उनी घर फर्किएका छन्। घटनाबारे एमाले नेतृत्वले हालसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन भने नेकपा एमालेमा महाधिवेशनको चटारोले ठाउँ ठाउँमा झडप हुन थालेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि नेताहरूको धक्कामुक्की भएको खबर आइरहेको छ, तर त्यो कुरालाई नेकपा एमाले बाहिर ल्याएको छैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर नयाँ नेतृत्व आउनुपर्ने ठूलो युवा जमात रहेको छ, तर केपी ओली बाहिर बाहिरै बलियो बन्ने प्रयास गरिरहेका छन्। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो नाम भजाएर पार्टीमा विवाद नगर्न निकटस्थहरूसँग चेतावनी दिएका छन्। बिहिबार दिउँसो आफू निकट केन्द्रीय नेताहरूलाई बैठकमा बोलाएका उनले नियमित र विशेष महाधिवेशनका नाममा किन विवाद गरेको भन्दै प्रश्न समेत गरेको जनाइएको छ। बैठकमा सहभागी एक नेताका अनुसार सभापति देउवाले विशेष महाधिवेशन नगए पार्टी फुट्ने र आफूलाई त्यो सह्य नहुने धारणा राखेका थिए। साथीहरू, चुनाव अघि या पछि विशेष महाधिवेशनको पक्षमा उभिए पश्चात उहाँ देउवाले हामी सबैलाई हकार्नुभयो। ती नेताले भने सभापतिज्यूले मेरो नाम लिएर पार्टीमा विवाद किन गरिरहेको भन्दै हप्काउनु भयो। देउवाले आफूले सभापति पदको जिम्मेवारी कार्यवाहक सभापतिलाई दिइसकेको भन्दै अब हुने महाधिवेशनबाट आफू सभापति नहुने दोहोऱ्याएका थिए। अहिले मैले कार्यवाहक सभापति दिइसकेको छु र कार्यकारी भूमिकामा छैन, फेरि पनि महाधिवेशनबाट म हुने होइन। देउवाको भनाइ उद्धृत गर्दै ती नेताले थपे, मलाई किन विवादमा तानिरहेको, देउवाले पार्टी मिलाएर लैजान पनि सो क्रममा सबै नेताहरूलाई निर्देशन दिएका छन्। विशेष महाधिवेशनमा गए पार्टी विभाजन हुने भन्दै देउवाले विशेष महाधिवेशन रोक्ने ढङ्गबाट पार्टी चलाउन निर्देशन दिएका छन्। विशेष महाधिवेशन नगर, नियमित महाधिवेशन गर उनले भनेका थिए। विशेषले पार्टी फुटाउँछ, पार्टी फुटेको टुटेको म हेर्न सक्दिन। उनले आफू निकट नेताहरूलाई वैशाखमा महाधिवेशन गर्ने भन्ने मिति तोक्दै नहिँड्न पनि भनेका छन्। उनले महाधिवेशन जहिले गरे पनि सहमतिमा गर्न समेत निर्देशन दिएका छन्। महाधिवेशनको सहमति गर्दै जाँदा बीचमा निर्वाचन आए रोकेर निर्वाचनमा लाग्नु महाधिवेशन सहमतिमै गर्नु देउवाको भनाइ उद्धृत गर्दै तीन नेताले भनेका छन्। धुम्बराई स्थित निवासमा देउवाले सात भाइ समूह प्रकाशमान सिंह, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, विजय कुमार गक्षादार, कृष्ण प्रसाद सिटौला, शशाङ्क कोइराला र प्रकाश महतका अलावा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, सहमहामन्त्री भीष्मराज आङदेम्बे, नेताहरू एनपी साउद, रमेश लेखक, मिन विश्वकर्मा लगायतका नेताहरू डाकेका थिए। बैठकमा सहभागी नेताहरूले भने महाधिवेशन गर्ने विषयमा विभाजित बन्न पुगेका छन्। बैठकमा सहभागी नेताहरू भीष्मराज आङदेम्बे, रमेश लेखक लगायत चुनाव अगाडि नियमित महाधिवेशनको पक्षमा उभिए। उनीहरूले पुस मसान्तसम्म कार्यतालिका ल्याउन सके विशेष महाधिवेशन पक्षधर महामन्त्रीहरू मात्र होइन, शेखर कोइराला समूह पनि सहमतिमा आउने धारणा राखेका छन्। केही पूर्व पदाधिकारीले भने निर्वाचन अघि महाधिवेशन गर्न नहुने भन्ने लाइनमा भएकाले उनीहरूले सम्झाइदिन उनले आग्रह गरेका थिए। 21 फागुनमा हुने निर्वाचन अगाडि नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनु पर्ने आङदेम्बे लेखकको मत थियो। उनीहरूले विशेष महाधिवेशन पक्षधरको मतलाई सम्मान गर्ने र उनीहरूलाई हस्ताक्षर फिर्ता गरेर घर पठाउने भए चुनाव अगाडि महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनु पर्ने धारणा राखेका छन्। चुनाव सरे महाधिवेशन हुन्छ, तर हामीले महाधिवेशन र चुनावको तयारी एकैसाथ गर्न समस्या हुन्छ, बैठकमा नेता आङदेम्बेले भनेका छन्। विशेष महाधिवेशन माग्नेहरूलाई घर पठाउनका लागि पनि महाधिवेशनको तालिका त ल्याउनु पर्यो नि, लेखकले पनि सोही आशयमा धारणा व्यक्त गरेका थिए। लेखकले सबैलाई सम्बोधन गर्ने नै प्रस्ताव नै चुनाव अगाडि महाधिवेशन हुने धारणा राखेका थिए। चुनाव अगाडि महाधिवेशनको कार्यतालिका ल्याउनु पर्छ, यो उत्तम विकल्प हो। विशेष महाधिवेशनवालाहरूको कुरालाई सम्बोधन गर्ने गरी तालिका ल्याएर घर पठाउनु लेखकको भनाइरहेको थियो। तर छलफलमा प्रवक्ता प्रकाश महतले भने यस विषयमा सहमत हुन सकेनन्। महतले निर्वाचन अगाडि महाधिवेशन गर्दा पार्टी सङ्कटमा पर्ने धारणा राखेको लोकान्तरलाई जानकारी दिएका छन्। महतले निर्वाचन अगाडि पार्टीको नियमित महाधिवेशन गर्न नहुने र गरिहाले पार्टीलाई क्षति हुने धारणा राखेका छन्। हामीले निर्वाचन अगाडि महाधिवेशन गरेर गए पार्टीलाई क्षति हुने कुरा सभापतिज्यूसँग राखे उनले भने 23 र 24 भदौको जेनजी विद्रोह पश्चात नेपाली कांग्रेसभित्र महाधिवेशनको विषय पेचिलो भनेको छ। संस्थापन पक्ष अर्थात् कार्यवाहक सभापति सहितका नेताहरू 21 फाउन अगाडि महाधिवेशन गर्ने पक्षमा छैनन्। अर्थात् निर्वाचन अगाडि महाधिवेशन गरे टिकट वितरणदेखि अन्य विषयमा समेत असर पर्ने जिकिर गरिरहेको उनले बताएका छन्। यता महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्वको विशेष महाधिवेशन पक्षधर पक्ष भने पुष मसान्त भित्र नै अधिवेशन गर्ने अडानमा छन्। भए नियमित नभए पुष मसान्तमा विशेष महाधिवेशन गर्नुपर्ने अडान उनीहरूको छ। यसका लागि विधानको धारा 17 को 2 अनुसार हस्ताक्षर बुझाएर विशेष महाधिवेशनमा भाग ल्याइसकेको बताइएका छ। त्यसैले कांग्रेसभित्र महाधिवेशनले तनाव बढाएको छ। मध्यमार्गी बाटो पहिलाउन पटक पटक छलफल संवाद भए पनि मिल्न नसकेको अवस्था देखिएको छ। उता श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले देशमा व्याप्त भ्रष्टाचार, विभेद र राजनीतिक अस्थिरताका कारणले आमूल परिवर्तन नभएको बताएका छन्। ताप्लेजुङमा बिहिबार आयोजित पार्टीको कार्यक्रममा साम्पाङले बढ्दो भ्रष्टाचार, विभेद, श्रमको सम्मान नहुनु जस्ता कारणले देश विकासको बाटोमा अगाडि बढ्न नसकिरहेको जिकिर गरेका छन्। अध्यक्ष साम्पाङले देश परिवर्तन गर्न श्रम संस्कृति पार्टीले बहुमत ल्याएर देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउने दावी गरे। उनले विदेशीको इसारामा नचल्ने, नेपालको माटो भूमि संरक्षण गर्ने, नागरिकलाई श्रम मार्फत आत्मनिर्भर बनाउने र शिक्षामा व्यावहारिक परिवर्तन ल्याउने जस्ता विषयमा आफ्ना प्राथमिकता रहेको भन्दै आगामी निर्वाचनमा भोटको लागि अपील समेत गरेका छन्। जनताको जितका लागि श्रमको सम्मान, व्यावहारिक शिक्षा र सादगी जीवन मार्फत राष्ट्रलाई समृद्धितर्फ लैजाने नै पार्टीको लक्ष्य रहेकाले सोही अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। श्रम, संस्कार, संस्कृति र प्रविधिको विकास सहित अगाडि बढ्ने आफ्नो पार्टीको लक्ष्य भएको उनको भनाइ रहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको राष्ट्रिय स्वाधीनता रक्षाका लागि वामपन्थी ध्रुवीकरणको प्रारम्भ गरिएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी एकीकरण पक्षधर समूह, जनजागरण पार्टी नेपाल, नेकपा बहुमत विद्रोह समूह, नेकपा विद्रोही समूह सहितको एकता घोषणा कार्यक्रममा राष्ट्रियता कमजोर भएकाले नेपाली जनताको आत्मसम्मान तथा देशको सार्वभौमसत्ता रक्षाका लागि वामपन्थी शक्ति र कम्युनिस्ट एकता गरिएको बताएका छन्। राष्ट्रिय अखण्डता र स्वाधीनताको रक्षाका लागि प्रजातान्त्रिक शक्तिहरूसँग सहकार्य गर्ने उल्लेख गर्दै संयोजक प्रचण्डले देशभक्तको अभियानमा सबै दलको सहयोगको अपेक्षा गरेका छन्। मुलुकमा विद्यमान समस्या समाधान कम्युनिस्टले मात्र गर्न सक्ने भएकाले एकता अहिलेको आवश्यकता रहेको बताउँदै उनले यसमा सबैले उदारता देखाउनु पर्ने तथा भिन्न परिवेशबाट आएका नेता कार्यकर्ताबाट एक आपसमा गरिने सद्भाव र अनुभव आदान प्रदानले नयाँ घटनाक्रम बारेमा संरक्षण र संश्लेषण गर्दै तथा नयाँ जनावाद कार्यान्वयन गर्न सकिने बताएका छन्। पार्टीका सहसंयोजक माधव नेपालले नेपाली विशेषताको वैज्ञानिक समाजवादको कार्यक्रम विचार सिद्धान्त मिलेको दलहरू एकीकृत गर्दै वामपन्थी ध्रुवीकरणलाई अगाडि बढाइने बताएका छन्। उनले देशभर जनतामा एकताको सन्देश प्रवाह गर्न सबै प्रदेश सभा गरिए, त्यसैले जनतामा उत्साह बढाउने र निर्वाचनको वातावरण बनाउन सहयोग पुग्ने अपेक्षा गरेका छन्। जनता समाजवादी पार्टी एकीकरण पक्षधर समूहका नेता राजेन्द्र श्रेष्ठले सो पार्टीले ल्याएको राजनीतिक कार्यक्रममा राम्रो रहेकाले मुलुकको समृद्धिको यात्रामा एकीकृत भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विधान अनुसार महाधिवेशन प्रतिनिधिले बोलाएको विशेष महाधिवेशनमा जानुपर्ने धारणा सभापति शेरबहादुर देउवा समक्ष राखेका छन्। सभापतिले विशेष महाधिवेशनको माग गर्दा पार्टीभित्र पक्ष विपक्ष नहुने हुँदा विशेष महाधिवेशनको आग्रह गरेको जनाइएको छ। महामन्त्री थापाको प्रत्युत्तरमा देउवाले अरू नेतासँग छलफल गरेर निर्णय लिने बताएका थिए। आजै देउवाले पार्टीका साथ पूर्व पदाधिकारीसँग पनि छलफल गरिसकेका छन्। पार्टीभित्र सहमति जुट्न नसकेपछि पटक पटक केन्द्रीय समितिको बैठक सारिएको छ। शुक्रबारका लागि बोलाइएको बैठक 2 दिन पर सारेर आइतबारका लागि बोलाइएको छ। महामन्त्री थापाले मंसिर 27 देखि विशेष महाधिवेशन प्रस्ताव गर्ने केन्द्रीय समितिको बैठक राखेका थिए। महाधिवेशन चुनाव अघि वा पछि बारे कांग्रेसमा सहमति जुट्न सकेको छैन। सहमतिका लागि 6 मंसिरदेखि केन्द्रीय समितिको बैठक स्थगित गरिए पनि शीर्ष तहमा सहमति नभएको जनाइएको छ। सभापति शेरबहादुर देउवाको छलफलमा समेत आज सहमति हुन नसकेपछि केन्द्रीय समितिले बैठक नै फेरि सारेको जनाइएको छ। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षतामा उम्मेदवारी घोषणा गरेकोमा प्रतिक्रिया जनाउँदै पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टीको एकतामा योगदान गर्न नसक्ने हो भने सहर्ष बिदा लिन भनेका छन्। नेकपा एमाले आन्तरिक र बाह्य दुवै मोर्चाबाट कठोर दबाव झेलिरहेको बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा जारी गरेको विज्ञप्तिले पार्टीभित्र अनावश्यक तरङ्ग प्रतिस्पर्धा र द्वन्द्वको वातावरण सिर्जना गरेको उनले बताएका छन्। उनले बिहिबार बेलुकी सामाजिक सञ्जालमा लेखेका छन्, यदि योगदान गर्न सकिन्छ भने निशर्त एकता, सकिँदैन भने सहर्ष बिदाई नै ईश्वर पोखरेलको निम्ति सही विकल्प हो। पार्टी चुनावतिर अगाडि बढ्दैछ, राष्ट्रिय राजनीतिमा निर्णायक मोडमा छ। विदेशी शक्ति स्वदेशी शक्तिहरू एमाले र अध्यक्ष ओलीमाथि निरन्तर प्रहार गरिरहेका छन्। त्यस्तो अवस्थामा प्रतिस्पर्धा होइन, नेतृत्वको स्थिरता पार्टीलाई मजबुत बनाउने बाटोमा हो। अनेक प्रोपोगान्डा गरेर कमजोर बनाउने अर्को चक्र नबनोस् उनले भनेका छन्। उनले एमालेको निम्ति आजको प्रश्न कसले नेतृत्व दावी गर्छ होइन, कसले पार्टी बचाउन सक्छ भन्ने उल्लेख गरेका छन्। वर्तमान राष्ट्रिय परिस्थिति र भू राजनीतिक उतार चढाव, एमाले माथिको योजनाबद्ध प्रहारबीच पार्टीलाई मजबुत संगठन सहित दिशा निर्देशन र जुझारु सशक्त क्रान्तिकारी पंक्ति चाहिएको उनले बताएका छन्। यो केपी ओलीकै नेतृत्वमा सम्भव भएको उनको भनाइ रहेको छ। एमाले भित्र बाहिरी आक्रमण रोक्न चाहिँ कुरा प्रतिस्पर्धा, एकता, अनुशासन र संगठनको दृढताबाट मात्र सम्भव हुन्छ। पोखरेल जस्ता नेता एमालेका सम्पत्ति हुन्, तर संवेदनशील घडीमा नेतृत्व बदल्ने होइन, नेतृत्वलाई कसिलो बनाउने समय हो। पार्टी, देश र कार्यकर्ताको चाहना स्पष्ट छ। स्थिर एमाले, एकजुट एमाले, ओली नेतृत्वमा संगठित एमाले बस्नेतले भनेका छन्। व्यक्तिगत आकांक्षा कहिले पार्टी भन्दा ठूलो हुन सक्दैन र पार्टी कहिले देशभन्दा ठूलो हुन सक्दैन भन्ने पनि उनले उल्लेख गरेका छन्। उता सामान्यतया संसदीय समितिमा हुने छलफलमा सहभागी हुन कार्यपालिका सदस्य अर्थात् मन्त्रीहरू हच्किन्छन्, किनभने सांसदहरूले कडा कडा प्रश्न गर्छन्, जवाब चित्तबुझ्दो नभए आलोचना हुन्छ। बिहिबार संसदीय समितिको छलफलमा सहभागी गृहमन्त्री ओमप्रकाश अर्यालले भने खुसी देखिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रतियोजित विधान समितिले बिहिबार गृहमन्त्रीसँग छलफल राखेको थियो। छलफलमा बोलाएकोमा उनले खुसी प्रकट गरेको छन्। एक घण्टा बढी सांसदहरूको प्रश्न सुनेपछि अर्यालले भने माननीय संसदीयहरूसँग कुरा गर्दा मनोबल बढेको छ। संसद र सरकारबीचको सम्बन्धलाई प्रगाढ बनाउन आवश्यकता रहेको बताएका छन्। उनले संसदीय समितिले मन्त्री परिषदका अन्य सदस्य र प्रधानमन्त्रीलाई समेत बोलाउन सक्ने धारणा राखे। समितिले बोलाएर छलफल गर्दा सरकारकै मनोबल बढ्ने उनको तर्क रहेको थियो। यो छलफलले मनोबल बढेको छ, त्यस कारणले अरू माननीयज्यू मन्त्रीज्यूले पनि यस्तै मौका पाउनुभयो भने, स्वयं प्रधानमन्त्रीज्यूले पनि यस्तै वातावरण आफ्नो विचारहरू आदान प्रदान गर्न पाउनुभयो भने हाम्रो मनोबल बढ्नेछ, अझै रचनात्मक हुनेछ, गृहमन्त्री अर्यालले बताएका छन्। वर्तमान सरकार जेनजी आन्दोलनको बलमा बनेको हो। 23 र 24 को जेनजी आन्दोलन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य भएपछि आन्दोलनकारीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएका हुन्। सरकार आन्दोलनको बलमा बने पनि राज्यका अन्य निकाय र संयन्त्र दलीय आधारमा निर्वाचित र नियुक्त पदाधिकारी छन्। राष्ट्रिय सभामा दलीय प्रतिनिधित्व नै छ। यस्तोमा राष्ट्रिय सभाप्रति समेत सरकार सशङ्कित रहनु स्वाभाविक हो, उनले बताएका छन्। यस्तो भाव स्वयं गृहमन्त्री अर्यालले बिहिबार संसदीय समितिमा प्रकट गरेका छन्। उनले भने राष्ट्रिय सभा समितिमा हाम्रो पक्षमा हुनुहुन्छ भन्ने भयो भने हामीलाई अझै बल पुग्छ भन्ने लाग्दछ। यस कारणले पनि संसदीय समितिको बोलावटलाई मैले एकदम सकारात्मक रूपमा लिएको छु, उनले बताएका छन्।